अब रेडी भएको ट्रेकिङ यो डाँडा पारी पुग्नु लागि चाहिँ पछाडि नै डराएर मरिसक्यो। 8:11 कति छिटो चाहिँ हिँड्यो होला हामीलाई। 30 मिनट पनि राम्रोसँगले लाग्नु पनि लागेन है। 30 मिनटभित्र त हामी यहाँ आइपुगेको छौँ। Hi everyone, welcome back to my vlog. खामरी मगुनकाला खामरी भनिदिनुहोस् न आज सेवारो।
खाम्री सेवारो।
सो अहिले चाहिँ फिलहाल हामीहरू चाहिँ अलिक छिटो निक्लेको कारण चाहिँ म चाहिँ बिहान जानुपर्ने छ आमाको माउली गाउँ। सो त्यो भएर चाहिँ हामीहरू चाहिँ अहिले निक्लिसकेको छौँ र गाडी पनि आइपुगेको छ होइन। सो आजको भ्लग चाहिँ म घरदेखि होइन अफिसदेखि सुरु गरिरहेको छु। घरदेखि सुरु गरौँ भनेको भ्याएन, सो डाइरेक्टली अब अफिसदेखि सुरु गरिरहेको छु। तर सुरु गरेको पनि राम्रै भयो किनभने लामो हुन्छ नि त घरदेखि त। सो आजको यात्रा मेरो आमाको माउली गाउँसम्म छ। यहाँ मेरो गाडी पनि आइपुगेको छ, घुमाएर आउनुहोस् ल, टाटा। अन्त गाडी यहाँ रेडी छ। भाउजू चाहिँ जान्दैन मसँग, उयो तल मात्रै ड्रप गरेको छु, फेरि हामीलाई ड्रप गरेर गाडी आइहाल्छ क्या, त्यो भएर बस्छ है। सो यस आजको भ्लग कस्तो के हुने रहेछ अन्तिमसम्म हेरेर इन्जोय गरिदिनुहोस् होला। र त्यति भन्दै let's get started. आज चाहिँ एकदमै अनसर्टन नि, घरदेखि गरौँ भन्दा पनि मिलेन, यहाँदेखि अफिसदेखि गरिरहेको छु। गाडीमा चढिसक्यौँ।
खाम्री मगुन
खाम्री मगुनको अघि सकिसकेको मैले त्यो सुरु भएर पनि। हो यहाँ हाम्रो घरको कतिजना, हामी चारजना केटी केटी जाँदैछ। आजको एकदमै एडभेन्चरस हुनेछ यो भ्लग चाहिँ। सो यस स्किप नगरिकन तपाईँले अन्तिमसम्म हेर्नुहोस् होला है। अन्त खै आज म पनि त्यो बाटो चाहिँ फर the first time जाँदैछु र हामी यहाँ तिनजना भएको चाहिँ फर्स्ट टाइम म आमा चाहिँ हिँडेको हो। याद छैन कस्तो के छ बाटो है, र तपाईँलाई पनि देखाउने छु यो बाटो चाहिँ कस्तो रहेछ भनेर है। सुनि मात्रै रहेको छु।
उयो त्यो दादाले त तपाईँ कहिले पुग्ने भन्दा त झन् हरेस।
है, त्यस्तो भन्नु हुँदैन, पुग्छ हामी, छिट्टै पुग्छ तल। अब यस लाग्दा
पुग्छ पुग्छ।
पुग्छ पुग्छ 2 घन्टामा।
पुग्छ 2 घन्टामा अरे।
तर नजिक छ, आधी घन्टामा।
तर नि होइन, हामी चाहिँ हिँड्दै हिँड्दै औँ तलसम्म भनेकै भाउजू अन्तिममा चाहिँ के साह्रो मान्छे आइदिएको। अन्तिममा चाहिँ गा सिग्नेचर गर्नु कम्ती आउँदैन हिँड्ने टाइममा चाहिँ अत्तालिएको भाउजू चाहिँ ऊ पनि छिटो नानी उयो गर्नु जाने भनेर। हामीहरू चाहिँ देखाउँछु ल कहाँ भनेर हामी खोइ कहाँ हो?
ए उन तल रहेछ हौ।
आधी घन्टा ऊ पर रहेछ।
ए हो रहेछ।
यो त पाक्चोक भन्छ है आङ्यो।
पाक्चोक भन्छ नि।
आधी घन्टा आधी घन्टा।
ऊ हामी जानुपर्ने चाहिँ ऊ यहाँ पर
उयो ग्रिन डेरा लगाएको मलाई हो।
हो त्यहाँनिर।
ग्रिन डेरा लगाएको।
अन्त किन त्यहाँ माथि गाडी राखेर यस्तो ओह्रालो जानुहुन्छ, त्यहीँबाट नजिक
आमा
अन्त त
रहेछ त।
खोलाकै छेउमा रहेछ नि है, तर ग्रिन डेरा लगाएको कहाँ छ ग्रिन चाहिँ?
उयो ग्रिन डे
हेलो
अझै म माथि पनि अन्त ऊ माथि बस्नेहरू चाहिँ आङ्यो माथि।
माथिको चाहिँ जेठा मात्रै माथि छ, ठुलो भाइ माथि छ।
ए
आमा लु हामीहरू चाहिँ त्यहाँ जाँदैछ।
माइला साइला यता छ, कान्छा जियोङको बिचमा छ।
ऊ तल ऊ
हजुर।
तल
खै कहाँ रहेछ? ए
तल रहेछ।
गाडी छ त अन्त त्यहाँ तल ऊ
म त यहाँ त गाउँमै देखेको थिइनँ, आज मात्रै देख्दै गरेको
कहाँ छ गाडी चाहिँ?
ऊ तल ऊ सङ्केतको रहेछ, घर बनाउने रहेछ सानो
यो तपाईँको आउने बाटो चाहिँ परबाट रहेछ त,
ए ऊ यहाँनिर आङ्यो, उयो मुनि।
साक्यौँ
लास्ट लास्ट जङ्गलको छेउमा।
साक्योङदेखि घुमेर आउने बाटो रहेछ।
ए आम्बो त्यहाँबाट जिपियो
त्यहाँ रहेछ नि बाटो।
आमाले म त अरे आजको घर चाहिँ
अरे ल
होइन
आजको घर चाहिँ कुन आमा?
आजको घर चाहिँ नदेखाउँ होला,
आया होस् छोरीलाई पनि थाहा छैन हौ।
अरे छोरीलाई थाहा छैन घर
आजको घर चाहिँ
छोरी
म अब एकछिन बोक्छु ब्याग हो, गाउँ बाक्लो छ कि त्यसले गर्दा यो बिल्डिङ
साक्योङदेखि मुनि के अरे बालुथाङ,
ल हामी चाहिँ जानु चाहिँ अब त्यहीँ
देख्दैछ नि त।
साक्योङ मुनि मुनि बालुथाङ घुमेर यस्तो आउने बाटो
जाँदैछ है हो। ल अब म जुत्ता लगाउँछु ल, जुत्ता लगाएर मात्रै रेडी हुन्छ।
तपाईँ जानु भएको यहीँ कहाँ निस्क्याउनु भएको ल तपाईँ
ट्रेकिङ
हेर्नु न ट्रेकिङ ब्यागहरू पहिला म बोकिहाल्छु ल आज,
पनि उहाँ पारीका।
निकै माथि नै हो।
तपाईँ यो ब्याग बोक्नुहोस् हो।
ए
रेडी। अब चाहिँ जुत्ता लगाइँदैछ।
म पहिला पुरा हिँडेको नि यहाँ।
अब रेडी भएको ट्रेकिङ यो डाँडा पारी पुग्नु लागि चाहिँ। अबि लम बुनुले लम बुनुले।
मलाई कति अन्त?
त्यत्तिकै यहाँ घुम्न आएको हो के लाग्यो?
ऊ मेरो पर्सदेखि लानुहोस् न सिधै ल्याम।
के गर्नु भएको?
ऊ मेरो पर्सबाट लानुहोस् त्यहाँबाट।
अन्त कसको नि म
यहीँ पछि अबि ल्याउनु, अबि ल्याउनुहोस् त।
ए
यता ल्याउनुहोस्, म निकाल्छु। यो यताबाट चलाउनु हुँदैन, अर्को मात्रै चलाउनु।
ए ठिकै हुनुहुन्छ अहिले तपाईँ? ऊ माथि लेख्याङको मिस।
भोलि पनि ब्लग हुन्छ कि बा?
हजुर बेसी
रङ ओ रङ ओ अबि
मलाई बिर्सिन्छ है।
लिफा लिफा अनुमला लिफा आमा
यहाँ मान्छे ट्रेकिङ ब्याग बोकेर गएको हेरौँ है भनेको। उयो बोकिराख्नु नि चप्पल पनि अन्त।
नबोक्ने।
पर चाहिँ के लगाउनुहुन्छ बेलुकाहरू चाहिँ?
यो जस्तो गरौँ चप्पल बोक्यो भने त 1 केजी हो यो चाहिँ।
कति गरम छ तेरो चप्पल चाहिँ?
गरौँ छ।
आमै लगाएर त नै
एकछिन दोकान जाउँ न। लिफा छैन रहेछ।
आज दोकानको नौकर एकछिन म दोकान जान्छु नि।
किन यहाँ दोकान जानु?
यहाँ हेर्नु,
दोकान त्यहाँ पनि छ नि।
दोकान
दोकान त यहाँ आउँदैछ कि छैन होला है?
गएकै अब रेडी भएर।
छैन है, अब हातै निकाल्छु।
अन्त दोकान यहाँ कहाँ थियो त? कि उपर हो?
यहाँ त साह्रै दोकान छ जस्तो लाग्यो।
ल 5 रुपिस
तपाईँको ब्याग
दिन्छ, 5 रुपिस चेन्ज छ भनेर चाहिँ यस्तो अरे।
यसकोमा त अब
छैन हजुर। आलाङरेको यो एकदमै निकै तल आइपुगिसक्यो हिँडेर। हामी जाँदैछौँ यो बाटो फर्स्ट टाइम हिँडेको, जङ्गल जङ्गल नै रहेछ, मान्छे बेसी हिँड्न हिँड्दा रहेछ यहाँ अहिले त, किनभने अब यहाँदेखि त माथि त निक्लिन्छ। उहिलेतिर चाहिँ आमाहरूको चाहिँ यही अरे नि त बाटो है आमा।
आज चाहिँ गाह्रो छ टक्कै बाबा।
अहिले चाहिँ गाडी सडक फेरि तलसम्म चाहिँ पुगेको छैन नि त, त्यो कुरा छ नि त। जुन जग्गामा अहिले हामी जङ्कोमा गइरहेछौँ त्यहाँ चाहिँ गाडी पुगेको छैन नि त। सो रङ ओ आउँदैछ पछाडि। ओ my God, हेर्नु नि गइरहेको छौँ। त बिलम त उभिँदो देख्दो रहेछ आमा, यहाँदेखि त त्यहीँ देख्दो रहेछ।
जुत्ता हुँदैन है यहाँ।
डर लाग्यो ड्याम देखेर।
कस्तो डर उयो त डर पो लाग्यो म त।
ऊ ड्याम रहेछ।
म त डरले मरिजान्छु।
उयो तल हेर्नु नि ड्याम रहेछ कि, डरै लाग्दो हेर्नु नि।
यहाँबाट हेर्नु नि, ड्यामको माथि साँगो। उही जुगा हुँदैन भन्दैछु, जुगा तन्किरहेछ त।
आजहरू यहीँ ड्युटी गर्छ नि।
ऊ ड्याम तल छ आमा, यहाँ हेर्नुहोस् न
यसरी हिँड्नुपर्छ, यसरी।
कति धेरै वर्षको बादमा हिँडेर कस्तो लाग्दछ आमा। करे
थाक्यो नि।
एकदम गाह्रो, एकदम गाह्रो हुँदैछ।
आमा चाहिँ थुङ धोक्नु ल्याम के, खुट्टा दुख्यो अरे हो।
यहाँ खुट्टा दुख्यो।
खुट्टा सुनिँदैन कि आमा?
यही जुत्ता लगाएको उयो यहाँनिर भित्र दुख्यो।
होइन, त्यो हिँडेकोले
हिँडेको गाडीमा बसेर आमाको उयो भएको होला हौ। ल चलो
चलो चलो।
चलो सेनापति, ठिकै छ।
ओह्रालो जानु त के छैन
उकालो आउनु चाहिँ तर गफ गर्दै भइहाल्छ।
उकालो पनि आइहाल्छ। पानीको परेन यति राम्रो राम्रो छ।
धन्न ड्याम हेर्नुहोस् न तल, ड्याम हेर्नुहोस् न तल।
यसरी बोल्दै हिँड्नु पऱ्यो नि।
म त अलिक डर गाईको गोरु पनि रहेछ यहाँ मुनि त चिल्लै छ त है, पुरा खेतीबाली गर्दो रहेछ हौ।
तल हेर्नु गाईको। पारे त उयो गाउँ थियो
गाउँ नै छ अन्त खोलाले गर्दा मात्रै यो भएको क्या।
मूलगढ चाहिँ कहाँ थियो मूलगढ चाहिँ तर हाम्रो बिल्डिङ यो अहिले सेतो भएको चाहिँ बिल्डिङ अहिले नयाँ बनाएको। मूलगढ चाहिँ अलिक माथि थियो, त्यो सबै उयो पाइपलाइन लगेको।
आमामा किन किन
देखि बोल बोल, आँप रहेछ भन न।
एकछिन अघि मैले खिचेको गाइस, यहाँ चाहिँ आँप रहेछ हो। अन्त यो कतिवटा बोट छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, माथिसँग पाँचवटा चाहिँ अब आँप छ बोट। यहाँ के छ त्यहाँ तिम्बु कत्रो ठुल्ठुलो हेर्नुहोस् है, यसको सेप चाहिँ साइज हेर्नुहोस् त। उहिले बाजी बुढो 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 आँप रहेछ होइन। त बिर आमाहरूले पहिला अमिलो अमिलो आँपहरू भेटाइ खान्थ्यो अरे नि त। अथा पुग्दैछ अब चाहिँ भुसुनाले पनि।
लु अब जाउँ है त। एकदमै बादलो पारीको देशबाट मेरी माया के पो, मेरी माया के पो आज, मेरी माया तिमीलाई हेर्नु आउँदैछ कि लिनु आउँदैछ।
कुन त? मेरी माया तिमीलाई कुनै के जति।
खानु अब मान्छेहरू सबै गएको रहेछ भन्दैछ।
अब जानु होला नि सर। अब चाहिँ पक्का दामी जग्गा आया जिम्स बुझ्न ल रे, पक्का दामी जग्गा आउँदैछ है यहाँ चौतारामा। वाउ यस,
जिउलाई त मेसिन बेसी
ड्याम देख्दैछ होइन कालो, यहाँ हेर्नु पछाडि ब्याकग्राउन्ड यही त हो, अब अरू के हेर्नु चाहियो, यति नै हो नि।
यहाँ बसेर हामी के के खाऊँ ल, भोक लाग्यो।
यहाँ फेरि यहाँदेखि उता चाहिँ साक्योङ हो नि, गेजिङ पर्छ हो। अन्त खोला यता वारी चाहिँ फेरि योक्सम दार्जिलिङ पर्छ। अब त्यहाँदेखि उता गयो भने तपाईँ पुल छ होइन, त्यहाँदेखि उता तपाईँको साक्योङ पसिहाल्छ हो, त्यहाँदेखि तपाईँ गेजिङ बजार पुग्छ। अचम्म जग्गा जग्गा हेर्नु न।
म त यसो खानुपर्छ भयो,
अब हिँडेको चाहिँ कति पनि भएको छैन कि, हेर्नु नि, खाजा खानु परिहाल्यो त्यहाँ।
खाजा खानुपर्छ।
है आमा बस्नुहोस् न गरममा। यहाँ मेरो टिमलाई भोक लागिहालेछ है। अझ चाहिँ पानी चाहिँ खानुपर्छ होला, तिर्खा लाग्यो पानी चाहिँ, तिर्खा लाग्यो।
ट्रेकिङ गर्नु पनि साह्रो उयो रहेछ।
ऊ पर एकजनाले हेर्दैछु, मान्छे छ त्यहाँ हेर्नुहोस्, ऊ पर यता घर छ हो, एकजनाले हेर्दैछ।
म आउँदैछ
पानी खाइदिउँ न।
त्यो कसरी हालेको
हालेकै छैन। यहाँ अलिक लगाइदिनु।
यहाँ डरलाग्दो पानी आयो अरे कि पर आयो मान्छेले कल गर्दैछ कि, अब हामी जानुपर्छ। आज यो तपाईँकोमै राखिदिनुहोस् न यो
यो बारे त यहाँ
हावा पनि चल्नु थाल्यो कि, पानी ठुलो आउनु रहेछ हेर्नुहोस् त, बादल कति कालो भयो, ठुलो पानी पर्ने रहेछ।
ए
हावा पनि चल्नु थाल्यो कि सिम्स लाइक
ए ल ल
पर्ने रहेछ। चलो
चलो
अन्त गएर अब
ल अब चाहिँ हामी उयो पर त पुल हो आमा, खोइ ए जुगा हेर्नुहोस् है, जुगा यसरी पनि चढ्दैछ जुगा चाहिँ यहाँ हो।
बहिनी जुगा खुट्टा उन्टो त्यो
के गर्नु सेतोमा छिट्टो चढ्छ नि, आफै झरिहाल्यो त जुगा त, अन्त कहाँ गयो गयो?
तातोले
ए तातोले, ए हो
हातमै छैन कि
छैन हातमा।
पर त दामी पुल रहेछ त।
यहाँ त जुगा छ जुगा, यहाँबाट पुल चाहिँ उयो तल आउने हामी जाने चाहिँ। ऊ मान्छे यहाँ जाँदैछ, ऊ तल मान्छे रहेछ ऊ। हो हो, ऊ यहाँबाट ठुलो पुल छ आमा उरे रे। ए ड्याम छ अफिसमा उरे त, ए ड्याम थुने गऱ्यो। ल अब हामीहरू चाहिँ यहाँ तल ड्याम पुलमा पनि पुग्नु आँटिसकेको छौँ हो। एकदमै ओह्रालो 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 रहेछ परै, भोलि उकालो आउनु चाहिँ यो जाने रहेछ प्राण सक्छ गफ गर्दै साथीभाइसँग। उहाँ हेर्नु न अर्को डाँडा पारी गाउँ, जोगेर हिँड्नु है ल। यहाँ चाहिँ अलिक स्लिपरी रहेछ कि साथीभाइ हो आज। यहाँ चाहिँ अलिक स्लिपरी छ कि, सो अलिक बी केयरफुल है।
ड्याममा है
हो हामीहरू चाहिँ यहाँ ड्याममा आइपुगिसकेको छौँ, पुल आइपुग्नु आँट्यौँ। अन्त एकदमै अब चाहिँ तेर्सो र उकालो छ अरे हो। लु त अब चाहिँ झुङलुङ्गे सुङलुङ्गे पुलहरू आइपुग्यो है। पानी पनि पर्नु थाल्यो होइन। अनि ड्याम चाहिँ म तपाईँलाई परै देखाउँछु। यो चाहिँ कुन खोला हो आमा?
यो चाहिँ रिम्बी हो।
रिम्बी हो, रिम्बी खोला रहेछ यो चाहिँ। यता माथिबाट आएको चाहिँ ठाउँको रहेछ। ए यहाँ थुप्रिँदो रहेछ नि त पानी चाहिँ।
यो चाहिँ किन उयो गरेको हेर्नु न।
अचम्म है।
ए अँ के रहेछ?
के भयो?
क्या हे?
मोबाइल तल त म दामी रहेछ, अलिकति हेर्नु नि।
ल भ्यू अँ ए अँ ए पानी थुप्रेको हेर्नु नि मैला चाहिँ।
कोसमा बसेको कसले पनि
भोलि खिच्नु।
कोसमा बसेको नि।
पुल चाहिँ यहाँ माथि रहेछ हौ।
पुटा।
ल त यो पुल चाहिँ अलिक डर लागिरहेको थियो नि त। रेडी हल्लिँदैन रहेछ त, नदेख्दैन रहेछ नि त मुनि। ल आऊ है आऊ।
मोबाइल
ल छोरी जान्छ है, छोरी जान्छ। ए यहाँ पछाडि चाहिँ तपाईँको ड्याम छ हो। अन्त हेर्नुहोस् है कुनैको स्टाफ हिँड्दैछ उहीँ पर ड्याममा। पछाडि नै डराएर मरिसक्यो। मलाई पनि अलिक डर त लाग्छ कि भए पनि। ल well done well done well done. सक्यो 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 सक्यो। र हामी चाहिँ यहाँ पुल नाघेर आइसक्यो है। मेरो दुईजना एकदमै डर छेर्वनीहरू, पुल एकदमै हलिँदा डर लाग्नेहरू। अन्त यहाँ चाहिँ आमाले भनेको छेरछेरे छ अरे है। सो एक्साइटेड टु सी। के भयो यहाँ? म आमाको फोन आयो। ल दुईजना कस्तो भइरहेको छ? हाउस the जोस?
एकदम एकदम
एकदम फाइन,
एकदम खतरा।
खतरा। पुलमा चाहिँ
पुलमा चाहिँ
अब पुल नाग्यो।
मऱ्यो। उयोबाट चाहिँ ड्यामको अफिस, उयोबाट चाहिँ ड्यामको अफिस रहेछ नि त।
ल
यस आमाले भनेको जस्तो यहाँ चाहिँ छेरछेरे रहेछ। वाउ, यहाँ पछाडि चाहिँ छेरछेरे रहेछ, खोला रहेछ है। आएको होला कति जाने हेर्नु नि।
रोडको छेउमा भए त यो त
अँ रोडको छेउमा भए त यो त टुरिस्ट स्पट हुन्थ्यो नि। बो दामी।
अनि यहाँ पनि बाटो रहेछ त।
यो चाहिँ कहाँको बाटो हो? हाम्रो आमा त कता पुग्यो पुग्यो, जाउँ जाउँ, भेट्दैन रहेछ यो बुढियालाई। अब आइपुग्नु आँटेको छ हौ आजोङको घर हो। थाक्यो पुरा, उकालो त मिठो चढाइ भयो। अलैँची बाँस गाडी नागेर यहाँ आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ उहीँ माथि रहेछ। सब एकछिन यहाँ हामी रेस्ट गर्ने हो, पुरा थाक्यो। सबैजना हेर्नु नि रातै पिरो भएछु। यो माकुरा हेर्नु नि, म चाहिँ छाता उठाइहिँडेको यो माकुरा चाहिँ टाउकोमै थियो रहेछ। हेर्नुहोस् त, यी मारेको होइन, कत्रो ठुलो छ यो माकुरा। बो नझरेको घाँटीमा त्यत्रो राखेर पनि ठोकेको भए त आइला त बिहोस हुन्थ्यो त, यहीँ पुग्थेन त। अन्त आज हाउस the जोस
खतरा
खतरा। आनम साइली डबल खतरा। लु त यसो अलिकति भिडियो गर्दा चाहिँ छाता उघाउनु पर्ने भयो।
पुग्नु आँट्यो कि अन्त अलिक ठुलो छ।
अब चाहिँ पुग्नु आँट्यो कि अन्त नि पुगिहाल्यो, यहीँ माथि रहेछ। लु गाइस, भन्दा भन्दै हामी डाँडा निक्लिहाल्यो, खुसी लाग्यो। छाता मारिदिन्छु ल अब आज म त। उयो आमा घर ऊ माथिको ब्लू वान हो। ल हामी चाहिँ यहाँ आइपुग्यो है। माथि हो केन्दाम चाहिँ माथि देख्दैछ। हामी त्यो माथि जग्गादेखि आएको है। सो गाइस हामीहरू चाहिँ यहाँ आइपुगिसकेको छौँ है। अन्त त्यति भन्दै let's move. यो कति केजी छ आसङ मेरो ब्याग? 1 केजी छ?
1 केजी 2 केजी
2 केजी जस्तो छ नि। 2 केजी अलिकति बेसी छ। म त्यो बोकेर चाहिँ हिँड्दैछु। 3 जनाको लुगा, छाता, 3-4 छाता, क्रिमहरू है भएको नभएको यही ब्यागमा छ।
फर्स्टदेखि लास्टसम्म नै बोक्यो बहिनीले
ल ल खतरा नि, हिँड्नुहोस् अगाडि, बुहारी बुहारी हिँड्नुहोस् अगाडि।
बिचरा।
फिलहाल हामीहरू चाहिँ आजङ माइलाको घर आइपुग्यौँ र निक्लिनु चाहिँ यहीँ निक्लिनु पर्ने थियो आजङकोमै। सो यस सबैजना आइपुगेर चाहिँ यहाँ रेस्ट गरेर फोन खेलाइरहेको छ है। र त्यतिकै यहाँको वेदर चाहिँ एकदमै बिग्रिगयो है। आउँदा आउँदा त सिमसिमे पानी पर्दै थियो, यहाँ आइपुग्दा त झन् बेसी पर्नु थाल्यो। सो एकदमै खराब भइरहेको छ दिन।
सो गाइस, म चाहिँ यहाँ आजङको घरमा आइपुगिसकेको छु है। अन्त चाहिँ यहाँ आएर चाहिँ हामीहरू चाहिँ यहाँ रेस्ट गरिरहेको छौँ। हाम्रो स्टे चाहिँ कहाँ हुने हो भनेर चाहिँ we don't know है। अन्त यस पुरा थाक्यो, निन्द्रा लाग्यो, पानी पर्दैछ यहाँ हो, कस्तो डरलाग्दो पानी पर्दैछ कि। त्यत्तिकै अब बसिरहेको छ।
So guys, as you all know, तपाईँहरूले मेरो video clips, short short clips देख्नुभयो होला है। हामीहरू चाहिँ बसेन फर्क्यो भनेर है। यहाँ चाहिँ हाम्रो आनम साइलीको चाहिँ इमर्जेन्सी परेर चाहिँ हामीहरू फर्किरहेको छौँ। यति साह्रो पानीले चुट्यो है, त्यो त मैले तपाईँलाई अलरेडी अपडेट दिएको छु। सो यस आजको भ्लग यति नै छ र तपाईँलाई यो भ्लग मन पर्यो भने काइन्डली सेयर गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला। So yes, thank you so much for watching.